जोडिँदैनौँ तबसम्म तपाईँ हामीले एक्लै केही पनि सफलताहरू हासिल गर्न सक्दैनौँ। मंगोल नेसनल अर्गनाइजेसनलाई सुखको बेलामा मात्र साथ दिने होइन, कतिपय मान्छेहरू जब सुख आइरहेको हुन्छ तब मात्रै साथ दिन्छन्। मंगोल नेसनल अर्गनाइजेसनलाई पनि सुखको बेलामा मात्र साथ दिने होइन, दुःखको बेलामा पनि साथ दिनुपर्छ। जसले चाहिँ दुःखको बेलामा साथ दिन्छ त्यो नै महान सफलता हासिल गरेर अगाडि बढ्न सक्छ। बाहिरबाट हेर्दाखेरि यो देशलाई कति राम्रो देखिन्छ, हराभरा देखिन्छ, तर भित्र यो देशलाई कसरी खोक्रो खोक्रो बनाएको छ, तपाईँ हामी मूलवासी मङ्गोलहरूलाई कसरी खोक्रो बनाएको छ, यसको निम्ति यसलाई समाधान गर्नको निम्ति चाहिँ अब तपाईँ हामीले फोहोर लुकाएर होइन, तपाईँ हामी समस्याहरूबाट भागेर होइन, डराएर होइन, अब तपाईँ हामी चाहिँ यसको समाधानको निम्ति चाहिँ तपाईँ हामी जाग्नु पर्यो, जुझारु बनेर अगाडि बढ्नु पर्यो। आज मंगोल नेसनल अर्गनाइजेसन यो फोहोर मैलालाई सफा गर्नको निम्ति मंगोल नेसनल अर्गनाइजेसन अगाडि बढिरहेको छ र यसलाई साथ सहयोग गर्नको निम्ति तपाईँ हामी मूलवासी मङ्गोलहरू चाहिँ अगाडि बढ्न आवश्यक छ। अब पनि तपाईँ हाम्रो चेतनाको ढक्कन खोलेन भने तपाईँ हामीलाई पनि शरणार्थी बनाएर यो देशबाट भगाउनेछ, शरणार्थी बनाएर घरबारविहीन देशविहीन बनाउनेछ। त्यसैले अब मंगोल नेसनल अर्गनाइजेसनलाई तपाईँ हामीले साथ दिनुपर्ने समय आएको छ। अब पनि तपाईँ हामीले साथ दिएनौँ भने तपाईँ हामीले फेरि दुःख पाउनेछौँ। पृष्ठभूमि हेर्दा मंगोल नेसनल अर्गनाइजेसन इलाम र झापा एउटा ऐतिहासिक पृष्ठभूमि बोकेको जिल्लाहरू हो, जसमा झापाको मेचीनगर, बुद्ध शान्ति, बिर्तामोड सँगसँगै भद्रपुर नगरसभाले पनि मंगोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक पृष्ठभूमि बोकेको छ, जसमा महामानव डाक्टर गोपाल गुरुङज्यूले यस विभिन्न क्षेत्रहरूमा गएर उहाँले मूलवासी मङ्गोलहरूलाई जगाउने क्रममा यस भद्रपुरको पनि विभिन्न कुना कन्दरामा उहाँ पुगेर अहिले पनि उहाँको पाइलाको डोबहरू हामीले भेट्न सक्छौँ। महामानव डाक्टर गोपाल गुरुङज्यूले तपाईँ हामी मूलवासी मङ्गोलहरूको अस्तित्वको निम्ति, हक अधिकारको निम्ति, आउँदो भावी सन्ततिको सुरक्षित भविष्यको निम्ति, सुनौलो भविष्यको निम्ति तपाईँ हामीलाई सुरक्षित बनाउन, यस देशलाई बचाउन, यस देशलाई सुरक्षित बनाउनको निम्ति महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापना गरिदिनु भएको साझा सङ्गठन हो मंगोल नेसनल अर्गनाइजेसन। अहिले तपाईँ हामी यस गर्मीमा पनि यस रुखको फेदमा बसिरहेका छौँ। जरा बिनाको रुख हुँदैन, मृत्यु बिना जीवन हुँदैन भने जस्तै मंगोल नेसनल अर्गनाइजेसन बिना तपाईँ हामी मूलवासी मङ्गोलहरू हुने थिएनौँ। किनकि तपाईँ हामी यो देशमा कुन अवस्थामा हुन्थ्यौँ तपाईँ हामीले देखिरहेका छौँ। कहिले तपाईँ हामीलाई आदिवासी, जनजाति, मतवाली, शूद्र, दलित बनाइरहेको छ। तपाईँ हामीलाई मङ्गोल के हो, मूलवासी के हो भन्ने कुरा तपाईँ हामीलाई कहिले पनि थाहा हुने थिएन। तर आज आएर तपाईँ हामी मङ्गोल भन्नमा गर्व गरिरहेका छौँ। मूलवासी भन्दै गर्वका साथ छाती चाक्लो पारेर शिर ठाडो भएर तपाईँ हामीले मूलवासी मङ्गोल भन्दै हिँडिरहेका छौँ, आवाज उठाइरहेका छौँ। तर मंगोल नेसनल अर्गनाइजेसन नभएको भए, महामानव डाक्टर गोपाल गुरुङज्यू नहुनु भएको भए तपाईँ हामीलाई मङ्गोल के हो, मूलवासी के हो भन्ने कुरा अझ पनि तपाईँ हामीलाई थाहा हुने थिएन। तपाईँ हामी आजसम्म पशु जस्तो जीवन व्यतीत गरिरहेको हुन्थ्यौँ होला। र के भन्न चाहन्छु भने आज तपाईँ हामी यस कार्यक्रममा उपस्थित भइरहेका छौँ। तपाईँहरू विभिन्न पार्टी सङ्घ संस्थाहरूमा आबद्ध हुनुहुन्छ होला, तर पनि म के भन्न चाहन्छु भने विगतको डोरीले चाहिँ तपाईँ हामीलाई यतिसम्म अल्झाइरहेको हुन्छ कि वर्तमानको सौन्दर्य चाहिँ तपाईँ हामीले देख्न सक्दैनौँ। पहिलो नजरमा देखेको, जुन पहिलो नजरमा देखिएको हुन्छ नि, त्यसले चाहिँ तपाईँ हामीलाई पटक पटक चाहिँ धोका दिइरहेको हुन्छ। आज यही भइरहेको छ। तपाईँ हामीले विगतलाई सम्झिएर अहिलेसम्म विभिन्न, म कङ्ग्रेसमा छु, म एमालेमा छु, म माओवादीमा छु, म विभिन्न पहिचानवादी पार्टीहरूमा छु भनेर तपाईँहरू अझसम्म विगतको डोरीमा चाहिँ तपाईँहरू अल्झिरहनु भएको छ। तर वर्तमानको सौन्दर्य चाहिँ तपाईँ हामीले अझसम्म देख्न सकिरहेको छैनौँ। किन देख्न सकिरहेका छैनौँ भन्दाखेरि तपाईँ हामीले अहिलेसम्म मंगोल नेसनल अर्गनाइजेसनलाई विश्वास गरेका छैनौँ। मंगोल नेसनल अर्गनाइजेसनलाई गहन रूपमा तपाईँहरूले अध्ययन गरिरहनु भएको छैन, निहालिरहनु भएको छैन। मंगोल नेसनल अर्गनाइजेसनलाई तपाईँहरूले जब विश्वास गर्नुहुन्छ, मंगोल नेसनल अर्गनाइजेसनको सिद्धान्तमा, महामानव डाक्टर गोपाल गुरुङज्यूको दर्शनमा तपाईँहरू जब गहिरिएर प्रवेश गर्नुहुन्छ, तब तपाईहरुले यो वर्तमानमा पनि सौन्दर्य देख्न सक्नुहुन्छ, किनकि अहिले यो अवस्था भइरहेको छ। तपाई हामीले मंगोल नेसनल अर्गनाइजेसनलाई चिन्न नसकेको कारण यो देशको यो हविगत भइरहेको छ। तपाई हामी भन्दा त नराम्रो नठान्नु होला, तपाईहरुलाई के भन्न चाहन्छु भने, किनकि तपाई हामीमा के भइरहेको छ भने एउटा कमिला एउटा जीव, कमिला जो चाहिँ एउटा आफू सानो छ तर आफ्नो ओजनभन्दा उसले चाहिँ बढी ओजन चाहिँ उसले बोकिरहेको हुन्छ। किनकि उसमा चाहिँ कस्तो छ भने उसमा एउटा सामूहिकताको भावना छ। उसले चाहिँ उसको दुईटा पेट हुन्छ, कमिलाको दुईवटा पेट हुन्छ। एउटा पेटमा चाहिँ उसले आफ्नो लागि खाना राख्छ भने अर्को पेटमा चाहिँ उसले साथीहरूको निम्ति चाहिँ खाना भण्डारण गरेको हुन्छ। कमिला जस्तो जीव चाहिँ बिरलै पाइन्छ। त्यसरी किन भनिरहेको छु भन्दाखेरि तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरू आज के भइरहेको छ भन्दाखेरि तपाईँ हामी आफ्नै जातीयवादी सोच लिएर आफ्नो जात जाति भन्दै जातीय पहिचानको लागि मात्र लडिरहेको छौँ, आफ्नो संस्कारको लागि मात्र लडिरहेको छौँ, आफ्नो धर्मको लागि मात्र लडिरहेको छौँ। तर यो बाटो चाहिँ तपाईँ हामी चाहिँ माथि उठ्न सक्नु पर्यो। कमिलाले जसरी आफ्नो साथीहरूको लागि पनि सोचिरहेको हुन्छ, आफ्नो ओजनभन्दा बढी ओजन बोकेर उसले चाहिँ अरूको लागि पनि सोचिरहेको हुन्छ, त्यस्तो सोच चाहिँ तपाईँ हामीमा पनि आउनु पर्यो। तपाईँ हामी चाहिँ जातीय भावना, धार्मिकगत भावना, संस्कारगत भावनाबाट चाहिँ माथि उठेर चाहिँ मङ्गोल भावनामा जोड्नुहोस् भनेर तपाईँलाई चाहिँ मैले यो कुरा एउटा उदाहरणको रूपमा राख्न चाहेको। किनकि तपाईँ हामी मङ्गोल भावनामा जबसम्म जोडिँदैनौँ तबसम्म तपाईँ हामीले एक्लै केही पनि सफलताहरू हासिल गर्न सक्दैनौँ, केही प्राप्त गर्न सक्दैनौँ। यो देशमा भइरहेको अवस्था पनि त्यही हो। अघि पनि विभिन्न कुराहरू आइरहेको थियो, यहाँ पूर्व वक्ता साथीहरूले भनिरहनु भएको थियो, वैदेशिक रोजगारमा युवाहरू जति सबै वैदेशिक रोजगारको लागि गइरहेको देशमा चाहिँ आज युवाहरू नभएर देशमा चाहिँ किडनी फेल गरेकोदेखि लिएर अन्य अन्य विभिन्नहरूले चाहिँ देश चलाइरहेको कुराहरू आइरहेको छ। सक्षम हुँदाहुँदै, क्षमतावान हुँदाहुँदै पनि विदेशिन बाध्य भइरहेको कुराहरू यहाँ आइरहेको छ। यसपालिको आर्थिक वर्ष, चालु आर्थिक वर्ष 2081-82 को साउन पहिलोमै के 1 खर्ब 36 अर्ब 96 करोड चाहिँ रेमिटेन्स चाहिँ नेपालमा भित्रिएको छ। यो के कारणले भित्रिएको छ भन्दाखेरि अघिल्लो सालको तुलनामा यो साल 18%ले चाहिँ बढी रेमिटेन्स चाहिँ नेपालमा भित्रिरहेको छ। यो के भएर त भन्दाखेरि तपाईँ हामीमा क्षमता हुँदाहुँदै, दक्षता हुँदाहुँदै पनि तपाईँ हामीलाई चाहिँ एउटा गरिबीको रेखामुनि पारेर आज तपाईँ हामी चाहिँ विदेशिन बाध्य भइरहेका छौँ। तपाईँ हामी विदेश जाँदाखेरि पो यो देशलाई फाइदा हुने रहेछ। तपाईँ हामी अर्काको देशमा गएर गुलामी गर्दा पो यो देशमा सालै पछि 18% 20%ले पो के अरे रेमिटेन्स भित्रिने रहेछ, बढी भएर भित्रिने रहेछ। त्यही भएको कारणले तपाईँ हामीलाई चाहिँ यो देशमा स्वरोजगार नबनाएर तपाईँ हामीलाई चाहिँ विदेशिन बाध्य बनाइरहेको अवस्था छ। यो कुरा चाहिँ तपाईँ हामीले बुझ्न आवश्यक छ। र आज मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँ हामी यो देशको मूलवासी मङ्गोलहरूको लागि मात्र नभएर यो देशको समस्त जनताहरूको निम्ति चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले आवाज उठाइरहेको छ। जबसम्म तपाईँ हामीले समस्याहरूसँग जुझेर समस्याको समाधान नगरिकन तपाईँ हामीले सुख प्राप्त गर्न सक्दैनौँ। आज समस्याहरू आइरहेको छ, विभिन्न समस्याहरू आइरहेको छ, अहिले विभिन्न महँगाइहरू बढिरहेको छ। तपाईँ हामीमा घर परिवारमा विभिन्न समस्याहरू होला, त्यो समस्याहरूलाई चाहिँ नसुल्झाइकन चाहिँ तपाईँ हामीले सफलता हासिल गर्न सक्दैनौँ। किनकि समस्याहरूलाई चिरेर तपाईँ हामी अगाडि बढ्यौँ भने मात्रै तपाईँ हामीले सफलता हासिल गर्न सक्छौँ। किनकि आज यो देशमा के भइरहेको छ भने यो देशको शासन सत्तामा रहनुहुनेहरूले यो देशको हविगत यति दयनीय बनाएर गइसकेको छ कि किनकि त्यसलाई अझ बनाउनको निम्ति अब तपाईँ हामी जुट्न पर्ने हुन्छ। किनकि कोठा सफा बनाउनको लागि एउटा कोठाभित्रकोमा राखिएको कार्पेटको मुनि धुलो लुकाएर तपाईँ हामीले कोठा सफा छ भन्नु गलत हुन्छ। तपाईँ हामीले दिउँसो आँखा चिम्मा गरेर रात पर्यो भन्नु पनि यो गलत छ। किनकि त्यो फोहोरलाई सफा गर्नको निम्ति अब तपाईँ हामी जाग्नु पर्यो। यो देशमा बाहिरबाट हेर्दाखेरि यो देशलाई कति राम्रो देखिन्छ, हराभरा देखिन्छ, तर भित्र यो देशलाई कसरी खोक्रो खोक्रो बनाएको छ, तपाईँ हामी मूलवासी मङ्गोलहरूलाई कसरी खोक्रो बनाएको छ। यसको निम्ति यसलाई समाधान गर्नको निम्ति चाहिँ अब तपाईँ हामीले फोहोर लुकाएर होइन, तपाईँ हामी समस्याहरूबाट भागेर होइन, डराएर होइन, अब तपाईँ हामी चाहिँ यसको समाधानको निम्ति चाहिँ तपाईँ हामी जाग्नु पर्यो, जुझारु बनेर अगाडि बढ्नु पर्यो। आज मङ्गोल नेसनल अर्गनाइजेसन यो फोहोर मैलालाई सफा गर्नको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन अगाडि बढिरहेको छ र यसलाई साथ सहयोग गर्नको निम्ति तपाईँ हामी मूलवासी मङ्गोलहरू चाहिँ अगाडि बढ्न आवश्यक छ। अब पनि तपाईँ हाम्रो चेतनाको ढक्कन खोलेन भने तपाईँ हामीलाई पनि शरणार्थी बनाएर यो देशबाट भगाउनेछ, शरणार्थी बनाएर घरबारविहीन देशविहीन बनाउनेछ। त्यसैले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँ हामीले साथ दिनुपर्ने समय आएको छ। अब पनि तपाईँ हामीले साथ दिएनौँ भने तपाईँ हामीले फेरि दुःख पाउनेछौँ, किनकि समस्याहरू भनेको, बाधाहरू भनेको एउटा बाधा पुरा हुँदा हुँदै अर्को बाधाहरू फेरि आउँछ। तर यो बाधाहरूबाट चाहिँ तपाईँ हामी भागेर लुकेर होइन। समस्या भनेको कस्तो हुन्छ भने यो जीवनको उडानमा चाहिँ समस्या भन्ने कुरा कस्तो हुन्छ भने हवाईजहाज जस्तै अपग्रेड पनि हुन्छ, डाउनग्रेड पनि हुन्छ क्या समस्याहरू भनेको। त्यसैले नै तपाईँ हामीमा समस्याहरू आए पनि अहिलेको परिस्थितिलाई हेरेर तपाईँ हामीले के गर्नुपर्छ भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई सुखको बेलामा मात्र साथ दिने होइन। कतिपय मान्छेहरू जब सुख आइरहेको हुन्छ तब मात्रै साथ दिन्छन्। मङ्गोल नेसनल अर्गनाइजेसनलाई पनि सुखको बेलामा मात्र साथ दिने होइन, दुःखको बेलामा पनि साथ दिनुपर्छ। जसले चाहिँ दुःखको बेलामा साथ दिन्छ त्यो नै महान सफलता हासिल गरेर अगाडि बढ्न सक्छ र मङ्गोल नेसनल अर्गनाइजेसनले सदैव उसको निम्ति पनि सोच्नेछ भन्दै समयको पाबन्दी छ। आजको यस कार्यक्रममा आफ्नो समयको कार्यव्यस्तताको बावजुद पनि उपस्थित हुनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै हिजोको बन्द सत्रबाट अम्बर बहादुर चोम्बाङज्यूको अध्यक्षतामा नवनिर्वाचित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूमा सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आयोजक सभालाई पनि मेरो केही भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद व्यक्त गर्दै तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। सम्पूर्णमा जय मङ्गोल।